विद्यार्थी भाइ बहिनीहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। यो एउटा राम्रो कुरो आएको छ युथहरूलाई विशेष गरी फोकस गरिएको यो जुन डिसाइपलसिप एउटा ट्रेनिङको एउटा प्रोग्राम एउटा प्याकेज आएको छ, यो एक महिनाको कार्यक्रम र एकदम यो राम्रो युवाहरूको लागि चाहिँ एकदम राम्रो सुनौलो मौका जस्तो मलाई लाग्छ। किनभने यो अवस्थामा ठ्याक्कै हामी प्लस टू गर्दै हाम्रो पालामा चाहिँ एसएलसी थियो र एसएलसी गर्दा एसएलसी पास गर्ने चाहिँ भयङ्कर हुन्थ्यो त्यतिखेर, होइन, भयङ्कर अनि खतरै मान्छे जस्तो लाग्थ्यो। एसएलसी गर्ने स्कोप पनि थियो। पछि हामी त्यो सिधाइसके पश्चात फेरि प्लस टूको स्कोप आयो र प्लस टू पढ्नेहरू भयङ्कर भएर हिँड्थ्यो। अहिले फेरि ब्याचलर आयो, होइन, ब्याचलर सिद्धिसकेपछि अब फेरि त्यसपछि फेरि अब मास्टर डिग्रीमा जाने होला। यो कुरोहरू चल्दै गर्दाखेरि विशेष गरी यो बिचमा जुन ग्याप छ, जुन जेनेरेसनको ग्यापहरू छ, यो ग्यापमा आउँदै गर्दा युवाहरू धेरैजसो भड्किएको, प्लस टू सिद्धाइसके पश्चात पनि एउटा कुलतमा फसेको कुराहरू छ, होइन। कतिले प्लस टू सिद्धिनु साथ अब एकैचोटि हामी त प्लस टू सिद्धाएर चाहिँ हामीले त एकैचोटि बिहे पो गऱ्यौँ भन्छ होइन। अनि मास्टर नपढ्ने एकैचोटि बिहे गर्ने, त्यहाँदेखि सर्टिफिकेट निकालिहाल्ने भने। अनि म्याक्सिममको के छ भने विवाह गरिसके पश्चात अब व्यवहारले थिच्दै गएपछि आर्थिक को गाह्रो एउटा के छ भने रुपियाँ पैसाको धेरै आवश्यक पर्ने हुन्छ। त्यस कारणले उनीहरू फेरि वैदेशिक रोजगारमा जाने कुराहरू छ। यो आदि इत्यादि कुराहरू हामीले देखिरहेको छौँ अहिले हाम्रो सोसाइटीमा, होइन। हाम्रो अहिले यो सोसाइटी हाम्रो वरपर घर छर छिमेकमा हेर्छौँ भने प्लस टू सिद्धाएर के गर्ने भन्दा उनीहरूको एमहरू गोलहरू हेर्दै गर्दाखेरि म्याक्सिममले चाहिँ विदेश जाने कुराहरू छ। अहिले नेपालीको एउटा एकदम राम्रो गन्तव्य भनेको चाहिँ अहिले कोरिया भएको छ। तपाईँले कतिजनाले कोरिया पढ्नु हुँदैछ, होइन, कतिले जापानिजहरू पढ्दै होला। यो नराम्रो भन्नु खोजेको होइन, राम्रै हो। किनभने रुपियाँ पैसा बिना सेवा गरेर पनि गाह्रै हुन्छ। सेवा गर्छ हालेलुया र आमेन र जय मसीहले जिन्दगी चल्दैन, है, रुपियाँ पैसा चाहिन्छ। अनि त्यसै कारणले म आफै पनि समाजको अध्यक्ष भए पनि, मण्डलीको एल्डर भए पनि, म धरान घोपा क्याम्पभित्र म सुरक्षा गार्डको काम गर्छु। अनि कतिले यसो भन्छ, यो गार्डले भनेको के के हो भने पनि भन्दो रहेछ, सुन्ने रहेछु मैले। अनि अब यो कस्तो हुन्छ, म अब एउटा तिनवटा कुराहरू म अहिले यो तालिममा आएका भाइ बहिनीहरूलाई भन्न चाहन्छु। मान्छेले सबैभन्दा पहिला हामीले आफ्नो मूल्य बुझ्नुपर्छ, है। तपाईँ को हो, तपाईँको मूल्य कति हो, त्यो कुरा बुझ्नुपर्छ। यो कुरा एउटा मैले सामाजिक सञ्जालमा पढेको थिएँ। एउटा भाइलाई चाहिँ उसको शिक्षकले क्लासमा पढाउँदै गर्दा शिक्षकले आफ्नो विद्यार्थीलाई भन्नुहुन्छ, तिमीहरूले आफ्नो मूल्य चाहिँ थाहा पाउनुपर्छ भनेपछि चाहिँ त्यो कुरोहरूले उसलाई घोचिराखेपछि क्लास छुटेर गएर घरमा सोध्दै गएर बाउलाई सोध्यो, बुवा मेरो मूल्य कति हो भनेर चाहिँ सोधेको थिएछ। अनि बुवाले धेरै नै सोचेर दुईवटा ढुङ्गा टिपेर दिएछ र दुईवटा ढुङ्गा टिपेर गएर चाहिँ गएर बजारमा चाहिँ रुमाल ओछ्याएर चाहिँ त्यो दुईवटा ढुङ्गा राख भनेछ। त्यो दुईवटा ढुङ्गा राख्दै गर्दा त्यसको दाम कति भन्दाखेरि चाहिँ त्यहाँ सोध्दा दुईवटा औँला मात्रै देखाउनु भनेको थिएछ। त्यहाँ चाहिँ 200 रुपियाँको कुराहरू आयो। अनि पछिबाट त्यही कुरो आएपछि अर्को फेरि बाउलाई आएर सुनाइदियो, दुईवटा औँला देखाएको 200 रुपियाँ भन्यो। अनि अर्को ठाउँमा गयो, अब त्यो म्युजियम हल अगाडि राख्नु लगायो। म्युजियम हल अगाडि राख्दै त्यसरी राख्दै कति हो भने 2000 भन्यो। अनि फेरि बाउलाई सुनायो 2000 भयो। अनि फेरि उसले के भन्यो, ज्वेलरी सोप लाइनमा लगेर राख भन्यो। ज्वेलरी सोप लाइनमा राख्दा कति हो भने चाहिँ उसले चाहिँ 2 लाख भन्यो। अनि उसले सोध्यो, बाउ फेरि 2 लाख भन्यो। त्यसरी उसले आफ्नो छोरालाई भन्यो, तैँले आफूलाई कसरी प्रस्तुत गर्दैछस्, तेरो मूल्य त्यसरी निर्धारण हुन्छ भनेर भनेको थियो। त्यो कारणले हामी युवा अवस्थामा यो जुन एउटा यो डिसाइपल ट्रेनिङ एउटा ट्रेनिङ हाम्रो बिचमा आएको छ, यो युवाहरूले बुझ्नुपर्ने कुरा हो। हामी क्रिस्चियन जगतमा हामी इसाई भएर इसाई जस्तो भएर जिउनु पनि जिउनु व्यावहारिक शैली आत्मिक शैली पनि हुनु पर्यो। अनि स्वर्गदूत जस्तो मात्र भएर पनि भएन, होइन। घरमा चर्चमा चाहिँ भयङ्कर अब स्वर्गबाट आगै झार्ला जस्तो गर्ने, घरमा गएपछि चाहिँ आमाबाउसँग बोलीचाली छैन, भाइहरूसँग बोलीचाली छैन, अथवा दिदीसँग बोलीचाली, सम्बन्ध राम्रो छैन भने त्यो पनि बेकार हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारण यो विषयमा याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरूले। त्यही कारणले यो जुन यो डिसाइपलसिप ट्रेनिङ आइरहेछ, डिसाइपलसिप एउटा चेलापन कसरी अब तयारी गर्ने भने सबैभन्दा पहिला आफै त तयारी हुने होला होइन र चेला बनाउनुको लागि त। तपाईँ आफैलाई नै तालिम लिएर गइसकेर फेरि तपाईँलाई फेरि चेलापनको विषयमा सिकाइराख्नु पऱ्यो भने त के अर्थ लागेर यो तालिममा आएर एक महिना अब चिया नास्ता खाएको चाहिँ खेर जान्छ त्यो जग्गा। त्यो कारणले व्यावहारिक कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ। आफ्नो मण्डलीमा तपाईँले तालिम गरिसकेपछि चाहिँ मण्डलीमा तपाईँको प्रस्तुतिकरण, तपाईँको लाइफस्टाइलहरू परिवर्तन हुनुपर्ने हुन्छ। सेवकाईमा मण्डलीमा तपाईँको पास्टर गुरुजनहरूलाई मण्डलीलाई सघाउने हुनु पर्यो तपाईँहरू। नत्र देखिलाई अब तपाईँलाई अब कतिजना थाहा देखि यहाँ तालिम गरेर गएको छैन, तालिम गरेर मान्छे आउँछन्, बाबु कलेज गरेर आएको छन् र पनि दुर्व्यसनमै बसिरहेको छ। अहिले पनि ड्रग्स एडिक्टमा रुलिरहेको छन्, सेन्टरमा बसिरहेको छन्, कति जेल परेछन् है ड्रग्स केसमा। हामीले हाम्रो जवानी अवस्थालाई कसरी कभर गर्नुपर्छ भन्ने कुरो चाहिँ अब सिक्नुपर्छ। यो जुन तपाईँहरूले डिसाइपलसिप ट्रेनिङ सेन्टर आउँछ, यहाँहरूले राम्रो सिक्नु होला, राम्रो सिकेर आफ्ना लाइफस्टाइललाई चेन्ज गर्नु होला, आफ्ना टार्गेट। मान्छेले युथहरूले एउटा 20 देखि 25 वर्षसित आफ्नो गोल चाहिँ क्लियर गरिसक्छ, आफ्नो टार्गेट चाहिँ क्लियर गर्नुपर्छ भनेर चाहिँ मनोविज्ञानहरूले भन्छन्। 25 वर्षको उमेरमा आफ्ना उद्देश्य चाहिँ उसले आफ्नो उद्देश्यप्रति चाहिँ ऊ क्लियर हुनुपर्छ भन्छ। र 25 वर्षभित्र कतिको चाहिँ दुईजनाको नानीको बाउ भइसकेको अवस्था हुन्छ, कतिजना नानीको आमा भइसकेको हुन्छ होइन। आफ्नो उद्देश्यप्रति चाहिँ केन्द्रीकृत हुनु पऱ्यो र आफ्नो जीवनबाट चाहिँ आफ्नो जीवन चाहिँ ख्रिस्टमा केन्द्रित गर्नुपर्ने हुन्छ। त्यही कारण यो कार्यमा तपाईँहरू कतिजना भाग लिइरहनु भएको छ, यहाँहरूलाई बधाई तथा शुभकामना र आउँदो दिनमा तपाईँहरूले बाइबलले जीवनलाई आफ्नो जीवनमा उतार्नु होला भनेर मेरो कामना छ। समाजको तर्फबाट र हिसप मण्डली धरान 5 को तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद। जय मसीह।